तपाईँले कुनै पनि रिवार्ड चाहिँ कति पाउनुहुन्छ भन्ने कुरा फिक्स भयो भने चाहिँ त्यसप्रति तपाईँको आकर्षण ठिकै ठिकै मात्र हुनसक्छ। तर कति पाउनुहुन्छ भन्ने ठेगानै छैन भनेदेखि चाहिँ तपाईँ त्यसबाट चाहिँ अलिकति बढी अट्र्याक्टेड हुन सक्नुहुन्छ। जस्तो कि अब टिकटक चलाउन थाल्नुभयो फोनमा, अनि त्यसपछि तपाईँ टिकटक स्क्रोल गर्दै जानुहुन्छ, के आउँछ, कस्तो आउँछ, केही पनि थाहा छैन कन्टेन्ट, कस्तो इन्ट्रेस्टिङ कन्टेन्ट आउँछ, कसको कन्टेन्ट आउँछ, केही थाहा छैन। अनि त्यो थाहा नपाइकन चलाउँदै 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 जानुहुन्छ। त्यो चाहिँ एउटा भेरिएबल रिवार्ड सिस्टम भन्छ त्यसलाई। त्यो भेरिएबल रिवार्ड सिस्टम यसरी चाहिँ डिजाइन गरेको हुन्छ फोनमा कि त्यसमै त्यो एब्जर्ब गरेर राखि नै रहन्छ। त्यो चाहिँ एडिक्टेड हुनुको प्रमुख कारण हो। अनि सँगसँगै मलाई लागेको अर्को चाहिँ यो कन्सटेन्टली हेरिरहने बानीको कुरा गर्दाखेरि चाहिँ FOMO, fear of missing out होइन, FOMO। म चाहिँ यो ग्रुपमा परिनँ कि, आज म चेक गरिनँ भने त के के भइसक्यो होइन, अब सोसाइटीमा परिँदैन कि फेरि केही गरिएन भने फेरि त्यो पनि हुने भयो होइन। कन्सटेन्टली म चाहिँ अनि त्यो आफूलाई भ्यालिडेट गर्नलाई पनि आफूले केही राख्नुपर्ने हो कि होइन, अब सोसियल मिडियामा पनि केही अपलोड गरिहाल्नु पर्ने हो कि, नगरे पनि म चाहिँ त्यसमा थाहा पाइरहनु पर्छ, मैले चेक नगरेको चाहिँ फोन 5 घन्टा भयो, 10 घन्टा भयो, के के भइसक्यो होला, त्यो एक खालको फियर अफ मिसिङ आउट हुन्छ। त्यसले पनि हामीलाई त्यसमै एकदमै इङ्गेज बनाइराख्छ जस्तो लाग्छ।
अहिले तपाईँले कहाँ हो कहाँको मान्छेको कुनै एउटा समस्या हेरेर रोइरहनु भएको छ अथवा कुनै एउटा त्यो रुनु, त्यो दुःखी हुनु नराम्रो होइन कि, तर तपाईँलाई त्यो रिलेटेडै छैन, त्यो मान्छे कहाँ हो के हो होइन, त्यो सायद फोन हुन्थेन भने तपाईँले त्यो मान्छेको अस्तित्व अथवा त्यो मान्छे छ छैन भन्ने कुरा पनि थाहा पाउनुहुन्थेन कि। इन्डिभिजुअल न्युज स्टेसन जस्तो भयो कि यो फेसबुक, यो टिकटक, अनि त्यसपछि प्रत्येक कुराको प्रत्येक चाहिँ समाचार जस्तो कि सबै कुरा देखाउनु पर्ने, देखाउन मन लाग्ने होइन। अब त्यो फेसबुकमा त राख्नै पर्यो, टिकटकमा त हाल्नै पर्यो होइन, युट्युबमा त राख्नै पर्यो। अझ युट्युब चाहिँ अलिकति लङ फर्मेट हुने भएको भएर अलि अलि होला, त्यसमा पनि
सर्ट्सहरू हुन्छ।
युट्युबको पनि सर्ट्सहरू त हुन्छ। फेसबुकको रिल्स, टिकटकको रिल्स, के अरे इन्स्टाको रिल्स, अनि त्यसपछि टिकटक होइन, यिनीहरू चाहिँ यति फास्ट त्यो सारिरहेको हुन्छ कि मान्छेलाई त्यो कति घन्टा चलाइरहेको छु, स्क्रोल गरिरहेको छु भन्ने कुरा पनि त्यो यादै हुँदैन कि, त्यो पुरै यति मस्तसँग स्क्रोल गरिरहेको हुन्छ कि त्यो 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 समाचार हामीले नथाहा पाए पनि हुने समाचारहरू पनि हाम्रो माइन्डमा, ब्रेनमा गइरहेछ। अनि हाम्रो ब्रेनमा जस्तो खालको इनपुट हाल्यो, आउटपुट त्यस्तै आउने हो। हामी जस्तो खालको इन्फर्मेसन हाल्यो, त्यो आउटपुट त्यस्तै निस्किन्छ होइन। अनि त्यसपछि फ्रस्ट्रेसन हुन्छ, झ्याउ लाग्छ, दिक्क लाग्छ होइन। अनि फेरि फेरि के भन्छ नि, यहाँ झ्याउ लाग्छ, फेरि फोन स्क्रोल गर्न मन लाग्छ क्या। त्यो लुप जस्तो क्रिएट भइरहेछ क्या अहिले चाहिँ यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ। यो एकदमै डरलाग्दो डेन्जरस ह्याबिट जस्तो लाग्छ मलाई यो।
यो चाहिँ कस्तो भयो भने हामी चाहिँ एउटा अल्गोरिदमले, हाम्रो माइन्ड चाहिँ अल्गोरिदमले बनाइदिएको होइन, रिजल्ट अफ अल्गोरिदम जस्तो भयो क्या। माइन्डको जुन फङ्सन गर्ने सिस्टम हुन्छ, अल्गोरिदमले कता लगिदिन्छ त्यतै गएको छ। यो एकदमै त्यो बर्खामा भेला आउँदाखेरि कुलो यतातिर लग्यो भने यतै जान्छ, उता लग्यो भने उतै जान्छ होइन। त्यो मान्छेको माइन्ड पनि त्यो अल्गोरिदमले कता लग्छ सोसियल मिडिया चलाउँदाखेरि त्यतै जाने जस्तो भयो। अनि मान्छेले अब यो सोसियल मिडिया नचलाइकन अथवा फोन नचलाइकन भनौँ, फेरि अब फोन फेरि सँगसँगै कस्तो हुन्छ भने सोसियल मिडिया मात्र होइन कि त्यही कुरा तपाईँले कम्प्युटरमा चलाउनु भयो भने चाहिँ अलिकति त्यो त्यस्तरी बनाएको हुँदैन कम्प्युटरको डिजाइन चाहिँ। फोनको डिजाइन चाहिँ यस्तो हुन्छ कि तपाईँलाई स्क्रोल गर्न मन लाग्ने होइन, त्यस्तो खालको हुन्छ। अनि फेरि कति कुराहरू चाहिँ एकदम इन्ट्रेस्टिङ छ क्या, जस्तो युट्युब पनि तपाईँले टिभीमा चलाउनु भयो भनेदेखि चाहिँ अलि लामो हुन्छ एड पनि, 1 मिनटसम्मको आउन सक्छ होइन, कति 56-57 सेकेन्डसम्मको यस्तो। फोनमा चाहिँ अलिक छोटो हुन्छ त्यो, छोटो हुन्छ। उनीहरूको त्यो यो एडभर्टाइजमेन्ट स्ट्राटेजी पनि हो होइन, मान्छेले अलिक प्रिमियम भर्जन चाहिँ अब सब्सक्राइब गरून् भनेर। तर अब फोनमा चाहिँ रमाइलो लाग्ने भयो कि त्यही कुरा चाहिँ त्यो खासै इङ्गेजिङ, खासै इन्ट्रेस्टिङ, एक्साइटिङ लाग्दैन त्यही कुरा। के भन्छ यो कम्प्युटरमा हेऱ्यो भने चाहिँ फोनमा चाहिँ सर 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 होइन, सारा छ सारा छ, यस्तरी डिजाइन भएको छ कि फोन। त्यो दुईटा फोन र सोसियल मिडिया चाहिँ अन्योन्याश्रित सम्बन्ध भयो कि नङ र मासुको जस्तो, त्यो सँगसँगै जोडिएर आउने भयो। अनि त्यो भएको हिसाबले पनि मान्छे धेरै नै एडिक्ट भएको जस्तो देखिन्छ। अब यो कुरा मैले गरिहालेँ होइन, दुइटा जोडिएको जस्तो। सायद अब हामीले यसको समाधानका कुराहरू के हुन सक्छन्, उपायहरू भनेर पनि थोरै चर्चा गरौँ कि?
यसमा चाहिँ अब समाधानको कुरा गर्नु पर्दाखेरि त सबभन्दा पहिला त आफूले इजिली एक्सेसेबल नहुने हुनु पर्यो फोन भन्नाले। अब त्यो त सम्भवै छैन होला फोनै बिना बाँच्नलाई त, होइन? फोन नभइकन त अब बिहान उठेदेखि नसुतिन्जेलसम्म फोन त चाहियो नै। हाम्रो एकदमै डेली लाइफमा एकदमै एसोसिएट भइसकेको छ फोन। तर यसमा चाहिँ हामीले बाउन्ड्री क्रिएट गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अब तपाईँले फोन चलाइरहनु भएको छ भने सोसल मिडियाको लागि चाहिँ कति टाइम दिने मैले, होइन, कति युज गरिरहेको छु, अथवा रेस्ट्रिक्सन लगाउन सकिन्छ। फोनमा पनि त्यो फेसिलिटी छ, त्यो फङ्सनहरू छ। तपाईँले फेसबुक चाहिँ म 2 घन्टा, दिनको 2 घन्टा अथवा 1 घन्टा, आधी घन्टा, what ever, होइन, तपाईँलाई कुन कम्फर्टेबल लाग्छ त्यसमा चाहिँ तपाईँले गर्न सक्नुभयो भने अब आधी घन्टा चाहिँ मैले राख्छु अथवा 1 घन्टा दिनभरिमा मैले फेसबुक हेर्ने टाइम भनेको 1 घन्टा, टिकटक हेर्ने भनेको आधी घन्टा, यसरी तपाईँले त्यो बनाउन सक्नुहुन्छ, टाइम स्क्रिन लिमिट बनाउन सक्नुहुन्छ।
चाहिँ अब प्रायः के हुन्छ भने हामीले मैले फोन चलाइरहेको छु भन्ने सोच्छौँ, तर फोनले चाहिँ आफूलाई चलाइरहेको हुँदो रहेछ कि मैले फोन प्रयोग गरेको छु कि फोनले मलाई प्रयोग गरेको छ। जति बेलासम्म हामीले फोनको प्रयोग गरिरहन्छौँ त्यो चाहिँ राम्रै होला, होइन, आफूले चाहेर फोनलाई कन्ट्रोल गरिरहेछौँ। तर जब फोनले हामीलाई चलाउन थाल्छ, फोनले हामीलाई कन्ट्रोल गर्न थाल्छ, त्यसपछि चाहिँ सबै कुरा बिग्रिन थाल्छ। र यसको लागि चाहिँ अर्को एउटा पोइन्ट चाहिँ अलि स्पेसिफिक छ, जस्तो कि कहाँबाट सुरु गर्ने भन्ने लाग्ला, होइन? जस्तो अब आजै राति नै तपाईँ सुत्नुभन्दा अगाडि फोन लगभग 1-2 घन्टा अगाडि फोन नचलाउनुहोस्। हुन त तपाईँ सुत्ने सुत्ने बेला भइसकेको छ किन अहिले यो भिडियो हेरेर थाहा छैन मलाई, होइन? त्यसो छ भने चाहिँ भोलिदेखि नगर्नुहोस् त्यस्तो, होइन? त्यसले चाहिँ के हुन्छ भने तपाईँको जुन सर्केडियन रिदम हो, यो अब यो सुत्ने साइकल पनि भनौँ, स्लिपिङ तपाईँको जुन स्लिपिङ our तपाईँलाई जति चाहिन्छ सुत्ने समय, त्यो हिसाबले सबै तपाईँको ब्रेनले चाहिँ सर्केडियन रिदम बनाएको हुन्छ कि नेचुरल साइकल हो कि यो तपाईँको शरीरको यति बजे सुत्ने, यति बजे उठ्ने, यसरी काम गर्ने शरीरको ठ्याक्क त्यसरी बनेको हुन्छ। अनि जस्तो तपाईँले सुत्नु अगाडि फोन हेर्नुभयो भने अब तपाईँलाई चाहिँ यो मेलाटोनिन सेक्रेसन हुनुपर्छ सुत्नको लागि। फोन हेर्न साथै चाहिँ स्क्रोल गर्न साथै तपाईँको लाइट आयो, लाइट हुन साथै चाहिँ तपाईँ मेलाटोनिन सेक्रेसन चाहिँ कमजोर भइहाल्छ, हुँदैन त्यो, किनभने माइन्डले चाहिँ दिउँसो भयो कि भन्ने सोच्छ, उसले चाहिँ त्यसलाई दिउँसोको समयकै रूपमा ट्रिट गर्छ, उसलाई त थाहा हुँदैन त्यस्तो, होइन, ब्रेनको यो सर्किटहरूलाई। अनि त्यो हुन साथै चाहिँ तपाईँको मेलाटोनिन जुन जेनेरेट हुनुपर्थ्यो त्यो कम हुन थाल्छ। अनि तपाईँले स्क्रोल गरिरहनुहुन्छ या गरिरहनुहुन्छ, 10 बज्यो, 11 बज्यो, अनि तपाईँ सुत्नुहुन्छ, अनि तपाईँलाई 2 घन्टासम्म निद्रै लाग्दैन, 1 बजीसम्म, 2 बजीसम्म। अनि तपाईँलाई के लाग्छ भने होइन म अनि कस्तो किन यस्तो भयो, छटपटी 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 लाग्छ। अनि 1-2 महिनासम्म त्यस्तो भयो, अनि फेरि ल मैले ट्राई गर्छु नि त, म आज चाहिँ फोन नहेरिकन सुत्ने ट्राई गर्छु भन्नुभयो। तपाईँले 10 बजे नै फोन होइन अफ गरेर राख्नुभयो अथवा 8 बजेदेखि फोन हेर्नु भएन। अनि तपाईँले फेरि त्यो दिन सुत्नुभयो, त्यो दिन पनि फेरि 1 बजीसम्म 2 बजीसम्म निद्रा लाग्दैन, फेरि 2-3 दिन ट्राई गर्नुभयो, त्यो पनि भएन। खासमा चाहिँ के भइरहेको हुन्छ भने तपाईँको सर्केडियन रिदमै बिग्रिसक्यो क्या। यो चाहिँ सच्याउन टाइम लाग्छ, केही समय, केही हप्ता ठ्याक्कै त्यस्तै गर्दै गर्दै एउटै टाइममा फोन राख्ने अनि सुत्ने गर्नुभयो भने त्यसले एकदमै सहज बनाउँछ। अनि जब तपाईँको निद्रा एकदमै ठाउँमा आउँछ त्यसपछि धेरै सहज हुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने सबकन्सियस माइन्डमा तपाईँको जब फोनलाई के भनिन्छ भने 200 पटकभन्दा बढी चलाउनु भयो दिनमा, होइन, बन्द गर्दै चेक गर्दै, जस्तो अब कतिपय बेला अब टाइम हेर्नलाई मात्र पनि हुनसक्छ, कतिपय सोसियल मिडिया चेक गर्नलाई हुनसक्छ, 200 पटक चलाउँछु र जस्तो लाग्न सक्छ तपाईँलाई, त्यो हुनसक्छ तपाईँले, होइन, यसो बन्द गर्यो फेरि हेऱ्यो फेरि हेऱ्यो, त्यो हुनसाथै चाहिँ सबकन्सियसमा त चलाउनै पर्ने जस्तो बन्छ माइन्डमा। अनि त्यसले चाहिँ तपाईँलाई चाहिँ फोनले तपाईँलाई चलाउन थाल्छ कि त्यो पोइन्टमा पुगिसकेपछि चाहिँ। अनि अब त्यो धेरै पटक चलाउँदा चलाउँदा 200 पनि पर्दैन, फेरि अब तपाईँले डेली चलाइरहनु भयो भने त, होइन, सर्टेन टाइम चलाउन थाल्नुभयो भने त्यो एउटा हेबिटको रूपमा डेभलप हुन्छ। त्यसैले त्यही अब बाउन्ड्री सेट गर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि सुत्नु अगाडि अर्को कोठामा राख्नु भए पनि हुन्छ फोनलाई, होइन, एकदमै गाह्रो छ भने। अनि कहिले पनि बेडमा फोन राख्दै नराख्नुहोस्, त्यसको अरू पनि बेफाइदाहरू छ, तर मुख्य बेफाइदा चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ उठेर, होइन, त्यो राति उठेर चेक गर्ने फोन, त्यो खासै त्यो अनि फोन मात्र होइन, टाइम हेर्नलाई मात्र होइन कि माइन्डले चाहिँ जस्टिफाई गर्न खोज्छ कि मैले टाइम हेर्नलाई मात्र गरेँ हो भन्ने हुन्छ नि। फेरि त्यहीँबाट फोन खोलेर टिकटक हेर्न थाल्ने अथवा रिल्स हेर्ने होइन, सोर्ट्स अथवा फेसबुक what ever, तपाईँले त्यो हेर्न थाल्नुभयो भने चाहिँ अब त्यो चाहिँ ह्याबिटको रूपमा डेभलप हुन्छ। त्यसले गर्दाखेरि तपाईँको स्लिप साइकल बिगार्छ अनि धेरै कुराहरू चाहिँ हामीलाई मानसिक रूपले हाम्रो स्वास्थ्यमा असर गर्न थाल्छ। त्यसैले बिस्तारै सानो सानो स्टेपबाट सुरु गर्नुहोस्, तर केही न केही यसमा लिमिट चाहिँ राख्नै पर्छ जस्तो लाग्छ।
अर्को कुरा चाहिँ अब हामी अवेर पनि हुँदैनौँ कि हामीलाई यो फोनले यसरी बिगारिरहेको छ कि हामीले फोनलाई चलाइरहेको छैनौँ कि फोनले चाहिँ हामीलाई चलाइरहेको छौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा पनि हुँदैन कि। जस्तो अघि हामीले अल्गोरिदमकै कुरा गरिरहेको थियौँ। अल्गोरिदमको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तो खालको इन्फर्मेसन खोज्यो, हेरिरहेका हुन्छौँ, उसले त्यस्तै खालको इन्फर्मेसनहरू दिइरहेको हुन्छ कि। लाग्न सक्छ कि सबैको फोनमा यस्तै आएको, त्यस्तो हुँदैन। सबैको फोनमा फरक फरक खालको इन्फर्मेसनहरू, त्यो फेसबुकै भए पनि फरक फरक खालको रिल्सहरू आइरहेको हुन्छ। अनि त्यो कतिपय कुराहरू चाहिँ राइट हुन्छन्, कतिपय कुराहरू चाहिँ रङ हुन्छन् होइन, गलत इन्फर्मेसनहरू हुन सक्छन्। त्यो रङ इन्फर्मेसनले चाहिँ तपाईँलाई कस्तो खालको डिसिसन पनि बनाइरहेको हुन सक्नुहुन्छ त्यो इन्फर्मेसनहरू लिएर होइन। त्यसले पनि त्यो अल्गोरिदमले चाहिँ काम गरिरहेछ, यसरी काम गर्छ भन्ने कुरा चाहिँ हामी थाहा पायौँ भने चाहिँ यो अल्गोरिदमको कुरा हो, यस्तो भइरहेछ भनेर त्यो नलेजकै त्यो इन्फर्मेसनहरू चाहिँ हामीले थाहा पाउनुपर्छ जस्तो लाग्छ। अनि अर्को मैले कतै सुनेको थिएँ, सिलिकन भ्यालीमा काम गर्ने मान्छेहरू जो छन् उनीहरूलाई चाहिँ आफ्नो फ्यामिलीमा चाहिँ स्पेसली बच्चाहरूलाई चाहिँ यो स्क्रिनिङ चाहिँ उनीहरूले एकदम कम्प्लिटली ब्यान गर्छन् रे के। उनीहरूले त्यो फोन, आइप्याडहरू, यिनीहरू जुन जुन चाहिँ बच्चाहरूलाई त्यो स्क्रिन टाइम हुन्छ, तिनीहरूले चाहिँ इभन टिभी हेर्ने टाइम पनि उनीहरूले चाहिँ सेट गरेर राखेका हुन्छन् रे। अब त्यो फोनहरू त चलाउनु दिने कुरै भएन। उनीहरूले चाहिँ उनीहरूलाई थाहा छ कि कति एडिक्टिभ छ होइन, कति एडिक्सनमा जान्छन् बच्चाहरू। तर बच्चाहरूको त भर्खरै डेभलप भइरहेको माइन्ड हुन्छ नि त। अनि त्यो माइन्डलाई चाहिँ हामीले कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा हुन्छ। अब हामी त्यसरी स्क्रोल गरेर हामी नै त्यस्तो बुझेर थाहा भएको मान्छे त हामी यति धेरै युज गर्छौँ, फोन स्क्रोल गरिरहेको हुन्छौँ, थाहा अवेर नभइकन स्क्रोल गरिरहेको हुन्छौँ भने बच्चाहरूको लागि त त्यो एकदमै डेन्जरस, एकदम भेरी भेरी डेन्जरस कुरा होइन। अस्ट्रेलियाले पनि अब अस्ति भर्खर त्यो 16 इयर्सभन्दा तलको बच्चाहरूले सोसियल मिडिया युज गर्न नपाउने भन्ने रुल्स लिएर आएको छ होइन। त्यसले चाहिँ राम्रो इम्प्याक्ट देखिरहेको छ भन्ने आएको छ। अब त्यो कुरा पनि हामीले चाहिँ इन्फर्मेसनहरू पनि हामीले थाहा पाउनु पर्यो।
हो, यो चाहिँ अब सबकन्सियसली के भइरहेछ, आफूलाई एकदमै मुड अफ भइरहेछ, तर फोनको कारणले भन्ने चाहिँ थाहै छैन होइन। त्यो चाहिँ हुनसक्छ। अब यसमा चाहिँ मेन चाहिँ will पावरकै कुरा हुन्छ कि अवेर पनि हुने, अनि म यो विचार गर्छु होइन। जस्तो अब कमसेकम तपाईँले सुरुमा खाना खाने बेला फोन नहेर्ने फ्यामिलीमा कसैले पनि, अथवा एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ, घरमा गफ गर्ने बेलामा फोन नहेर्ने, एउटा एउटा यो नो फोन जोन भनौँ न, खाना खाने बेला चाहिँ नो फोन जोन बनाउन सक्नुहुन्छ। केही न केही एक्सपेरिमेन्ट गरेर थोरै भए पनि इम्प्लिमेन्ट गर्नुभयो भने त्यसले तपाईँलाई धेरै सहज बनाउँछ। अथवा रातिमा फोन नहेर्ने हुनसक्छ। तपाईँलाई फोन त अत्यावश्यक साधन नै जस्तो हो मान्छेको होइन, तर त्यसको एकदमै ओभरयुज भयो भने चाहिँ त्यसले धेरै नै हानि गर्छ। यो कुरा चाहिँ एकदमै भित्रैदेखि रियलाइज गर्नु पर्यो, आफूले पनि बुझ्नु पर्यो। अब यस्तो धेरै हुन्छन् होला समाधानका उपायहरू पनि, यसको असरहरू पनि थुप्रै हुन्छन् होला। हामीले थोरै ओभरअलमा आम जिन्दगीमा देखा पर्ने हामीले फोन युज गर्दाखेरि सायद हामीले पनि कति कति बेला भोगेका कुराहरू होइन, अनि हामीले आफै युज गरेका स्ट्राटेजीहरू फोनको कम प्रयोग गर्नको लागि ती पनि हामीले सेयर गऱ्यौँ।